मलाई सिस्नु, ल मैले पनि सिस्नुमा यस्तरी पिठो छरेर राख्छु, मकैको पिठो। अनि 1-1.5 घन्टा राख्छु अनि गर्छु, बनाउँछु नि। सिस्नुमा पिठो सबै राख्नुपर्छ। अनि टक्क लाएर किराहरू झर्छ अरे। आइडिया त मलाई नै आउँछ, नआउने होइन, गर्छु अलि हल्का फुल्का। सबै कुरा कहिले देखाउँदिनँ, त्यही मात्रै फरक हो। नजाने कुरा सिक्नु पनि पर्छ, तपाईँले भनिदिनुहुन्छ खुसी लाग्छ। मैले जाने कुरा तपाईँले उ गर्नु, तपाईँले जाने कुरा मलाई सेयर गर्नु, होइन त? यही त हो नि माया हो नि त। फेरि मान्छेले पखाल्नु हुनुहुन्छ, म त खलखल पखाल्छु, हरियो हुन्छ पनि पखालेपछि फेरि पिठो हालेर नै मजाले 3-4 पानी पखाल्छु। यो 4 पानी हो। यो सिस्नु पकाएर पकाउन लगाइसकेको थिएँ, फेरि कोसेली आइपुग्यो हेर्नु न यहाँ। बम्बो सुट कोसेली यतामा कसरी गरेर बनाउने, मलाई पकाउनु नै आउँदैन, कसरी बनाउने हो हेरेर बनाउनु पर्यो युट्युब यसो हेरेर। सिस्नु हेर्नु न, पिठोमा मोलेर पकाउनु भएको छ। हामीलाई धेरै माया गर्ने मान्छे हाम्रो हितैषी मित्रले पठाउनु भएको हेरेर केलाउँदैछु। आधी चाहिँ ल्याउँदा ल्याउँदा अलिकति बिग्रेको छ। अब बनाउँछु यसलाई म ट्याक्कै ठाउँमा मिसाएर। ल भिन्डी मिक्स गरेर पनि राखेँ मैले। अब सिटी लगाइदिन्छु। नुन, टिमुर अलिकति अनि लसुन मात्रै हालेर सिटी स्वाट स्वाट लाएर अनि पछि फेरि जान्छु लसुन जिराले जान्छु म। यति धेरै भयो। मकैको पिठो नि अलिअलि हालेँ मजाले, अलिक पानी हाल्नु थोरै भएको छ, तरकारी तताएको छ, पानी तताएर हालिदिन्छु अनि सिटी लगाइदिन्छु मजाले। सिस्नु फिट्दैछु, पानी हालेर यत्तिकै। अब झान्नु बाँकी छ। मजाले फिटकिरी लगाएको छु, फिटकिरी। म मिक्सर गरौँ कि भनेको त पर्दैन, मिक्सर किन गर्ने, त्यो अर्ग्यानिकलाई अर्ग्यानिक गरौँ न, किन त्यो मिक्स गर्ने बेकारमा, घोटाउनेले घोट्नेले घोटाउन त मजाले भन्ने सोच छ मेरो चाहिँ। आज भेन्टाको फेरि चोखा बनाउन लाग्छु मैले पनि, टक्क लाएर खानु पऱ्यो आज। ल यस्तो भएछ। अब यसलाई प्याज स्याज काटेर टक्क हाल्नु पऱ्यो, हुन्छ नि। आज यहाँ पकाइरहनु भएको छ। यो धन्डी र सिस्नु,
नो, छैन।
ल भिन्डी र फर्सीको मुन्टा। पहिला भिन्डी फुट्ने, अझ छिटो छिटो हुन्छ। भिन्डी भुटेर फर्सीको मुन्टा हाल्ने। यो चाहिँ ट्याक्क अचारको लागि, हाम्रो अचारको लागि ट्याक्कै काट्न लाग्छ चाहिँ भेन्टाको।
के हो त? भेन्टा एयर फ्रायरमा बनाउनु लागि अन्त ओहो मासु एयर फ्रायरमा बनाउनु भयो कि क्या बनाएको त भेन्टा र
मासु खान्छ त चिकन
होइन, एयर फ्रायरमा बनाउनु भयो भने।
भेन्टा यस्तो गरेर राखेको छु। अब यसलाई मोल्छु। धेरै पाक्यो कि के हो यस्तो आज भेन्टा। लसुन चाहिँ काट्नु पऱ्यो मसिनो गरेर। ल लसुन पनि हालेँ स्वादअनुसार। यो पिनेर राखेको छ नि, पिरो छ,
भयो।
तेलमा फ्राई गरेर तोरीको तेल ल मजाले हालिदिएँ। ल कसरी त चोखा आज बाटोमा हाल्नु पर्ला जस्तो। ल माछा त के त चार्जिङ पनि लागिलान। खतरा रहेछ।
ल हेर्नुहोस् त कस्तो हेर्दै खान लाग्नुपर्छ चोखा। ल भिन्डी र उखु पाके, यसमा अलिकति त्यो दाल त भर्छ, अलिकति मात्रै धानमा पऱ्यो, आज जति खान्छ त्यति मात्रै। ल मुन्टा खनाइयो। ल रोटी बोडी आलु बनाउनु भएको चक्कर लाएर बच्चाले सिस्नो खाँदैन, त्यस कारण बोडी आलु बच्चाको लागि। यसमा चाहिँ म अब सिस्नो जान्छु, अलिकति मात्रै त धेरै छ, फ्रिजमा राख्छु अनि अलिकति मात्रै जान्छु। जिरा, खुर्सानी राख्दै लसुन, ल यति चाहिँ जाने। अब अलिकति त्यो एउटा सानमा हुनुहुन्छ, सानमालाई दिन्छु अनि राख्छु, भोलि पर्सि खानुहुन्छ। जानेको चाहिँ यति।
ए
ल नमस्कार, स्वागत छ हजुरलाई मधु ब्लगमा। ल बुढाबुढी टक्क फेरि आइपुग्यो नि, फेरि त्यही नभने अब बुढीलाई मन पराए तपाईँले अनि भ्युस बढाउनुलाई ल्याउनु पऱ्यो नि त, भ्युसको लागि मात्रै युज गर्ने हो भने भ्युसलाई युज गर्नु त नि, बुढी ल्याउने जो भ्युस त्यो हेरेपछि बढ्छ, अनि त्यसपछि ल्याउनु पऱ्यो, जो जो मन बोलाउँछ त्यही त्यही ल्याइदिनु पऱ्यो, हो कि होइन? अनि गुनासो गरेकोमा कसैलाई के भयो भने चित्त नदुखाउनु होला, त्यस्तो केही पनि होइन, भनेको त क्वेसनमा एन्सर मात्रै दिएको। अनि त्यसपछि फेरि कतिजनाको नाम छुट्यो होला मैले लिनलाई, त्यसको लागि सरी होइन, पछि लिनेछु। अनि कतिजना बिमला बहिनीहरू, अब हाम्रो यात्री के को यात्री समथिङ के भाइ पनि हुनुहुन्छ, उहाँहरू धेरैजना हुनुहुन्छ। त्यो भन्दै हामी बुढाबुढी आज खान्छौँ मासु, चिकन, यो बोडी र आलु, अनि यो भ्यान्टाको भर्ता, अनि भिन्डी र यो, अनि सिस्नो स्पेसल खाइहालेँ म त सिस्नो अलिक राखेर।
भेन्टा त
त्यो भन्दै हामी खाना खान्छौँ।
खाएँ ल भन्दै
खाएँ ल, ल खानुहोस् न, सिस्नो खानु हजुर,
खाएन, सिस्नो खान्छु अलिकति अहिले लास्टमा।
कस्तो तातो। ल फर्स्ट बाइट सिस्नो। यो सिस्नो मैले असमबाट किनेर ल्याएको, अनि अलिकति गिफ्ट पनि आएको कोसेली। यो दिदीलाई कन्फिडेन्ट आयो भने मलाई धन्यवाद, आयो कन्फिडेन्ट दिदीलाई।
कन्फिडेन्स अलिअलि आइरहेछ। नआउने भने अब आउनु भन्नुहुन्छ है, खास नआउनु भनेको अब के गर्ने, फेरि तपाईँहरूले मन पराइदियो भनेपछि फेरि आउनु मन लाग्दो रहेछ।
कमेन्ट हेरेर होइन,
कमेन्ट हेरेर सबैले राम्रो भन्नुभएको छ अनि कस्तो खुसी लाग्ने रहेछ कि म नि आइदिएको।
एकदम मिठो भएको छ है। पहिलापल्ट मैले कहिले बनाएको थिएन, त्यहाँ बहिनीले काइल बहिनीले बनाएको थिएन, बनाएको त्यहाँबाट त्यो चाहिँ
कहिले काहीँ मात्रै खान्थ्यो हामी, धेरै खाँदैन थियो,
अहिले मिठो।
मिठो लाग्यो तपाईँलाई।
फेरि डल्लो भेन्टा पनि भेटाएँ नि त, त्यही भएर नि हो।
तर लाम पनि मिठो, डल्लो पनि मिठो, डल्लो झन् स्पेसल मिठो हुनेछ। भ्युवर्सको लागि भएन भने भन्नुहोस्, तपाईँहरूको मायाको लागि भएन भने भन्नुहोस्, यस्तै हो। सिस्नो खानै पाएन, मुन्टा खानु पाएन। यो भिन्डी पनि बुढी रात फेरि दिदीले साह्रै मिठो बनाउनुहुन्छ क्या।
ठिकै छ।
बाटो गर्दै झ्याउ के बाटो झन् बाइक कुदाएको। कतिजनाको नाम छुट्यो होला, त्यसको लागि सरी। दाइले सम्झिरहेको छ भनिदिनु न, सम्झिनु न। भिन्डी र म त्यस्तो खानु मन लाग्छ, जप्प लगाएर
मिठो भएको छ है।
मिठो भएको छ भिन्डी र फर्सीको मुन्टा।
सिस्नो खाऊँ।
अस्ति के अरे ठुलो 50 रुपियाँ मुठा लिएर आएको, हिजो चाहिँ ठिकैको कलिलो थियो, दुई मुठा लिएर आएको, अझै छ होइन।
ए सिस्नो फर्सीको मुन्टा।
ऋतुजी बिस्तारै खानुहुन्छ, म चाहिँ सासै नफेरि खान्छु, बोल्दा पनि सासै नफेरि बोल्छु। बुझिएन भन्नुहुन्छ कतिले, मेरो कुरा खै नबुझ्ने हो कि छिटो बोले नबुझ्ने हो कि के हो के हो। बेलानको बेला भाँडे बाज्छ हाम्रो।
त्यो मुखमा राखेको बेला चाहिँ नबोल्नु कि, नराखेको बेलामा चाहिँ अनि बुझिन्छ।
सबैजनालाई thank you भनेर चाहिँ मोस्ट welcome.
खाना राख्ने।
हजुर राखेर पनि फेरि थपेको त्यसमा अलिकति त्यसमा उयो भात के खाना।
मेरोमा थपेको त्यो त धेरै भइरहेछ त मलाई।
खुर्सानी थिएँ भात धेरै गयो।
पिरो कस्तो पिरो
अनि काइँली बहिनीले अचार दिएर पठाएको, अनि अमिरा दिदीले पनि पठाएको।
चिकनको
अचारले गर्दा नि यहाँ
पिरो छ।
न
न एकछिन म पिउँछु त्यतिकै।
ल साह्रै चाट्ने क्या म त है, त्यसरी खानु पर्यो, धेरै भएन। केटा मान्छेबाट कति चाटेको जिप निकालेर खाएको भन्नु फेरि खानु लाने केटा मान्छे केटी मान्छे हुँदो रहेछ फेरि। जसले मुखैमा जाने हो।
त्यो कमेन्ट नै धेरै नहेर्नु नि, भनिरहनुहुन्छ अब के भयो त?
एउटा नातिनी थियो, जति नै बाजा जति भने जिप निकालेर खान्छ भन्छ।
कसले
केही मन पराउँछ नि एउटा नातिनी छ, खै कहाँबाट जाने नातिनी मेरो, मलाई बाजे भनेर जिस्काउँछ। गुरुङ नातिनी, नातिनी होला, पढ्न पनि सक्छ
पर्नु पनि सक्छ त।
नातिनीहरू। धन्यवाद सबैलाई मिठो मिठो कमेन्ट गर्नुभएकोमा। रितुजी बिस्तारै खानुहुन्छ, रितुजीलाई अप्ठ्यारो भइसक्यो होला, अप्ठ्यारो भइसक्यो। अनि यसपछि म कहाँ मन्दिर लान्छु तपाईँहरूलाई, त्यसो यसो दर्शन गर्नु होला। जुठो मुख छ, नाम चाहिँ भन्दिनँ होइन, हेरिदिनु होला सबैजनाले, सबै वाच गरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि कुनै गल्ती त्रुटि मिस्टेक बोलेको भए सरी। नमस्कार साथीहरू, आज म हामी यता घुम्न आएको छौँ लाल भैरवी देवीको मन्दिर। आज त भिड रहेछ देवीको दर्शन गर्ने ठाउँ। फेरि जानुपर्ने छ यहाँबाट होइन। हामी सबै ल यहाँ माथि राखेर भइहाल्यो नि।
उता एउटा हुन्छ
त्यो राख बाबु, त्यो उता राख्न, त्यहाँ माथि राख, मेरो माथि राख्नु हुन्छ त्यही ल राखेर जानुपर्ने छ यहाँनिर। यस्तो रहेछ, कति राम्रो रहेछ। ठाउँ राम्रो, देवीको अभिषेक। त्यो फोटो खिच्ने।
देवी अभिषेक रे नाम।
नमस्कार।
रहेछ आज पनि के पूजा रहेछ क्या पसलमा। फेरि फोटो सेसन गर्दैछ, सबैजना ध्यान गर्ने, फेरि फोटो सेसन गर्ने। रमाइलो छ। छोरीहरू पनि आइरहेको छ यहाँ, दुईवटा नानीहरू छोरीहरू पनि।
भिडियो सब देख्ने।
आउनुभएको छ क्या, बनाएको काठमाडौँ चाहिँ यस्तो होला भने सुन्नु पनि छैन। काठमाडौँ घर अगाडि हो, थाहै छैन हामीलाई।
एक जार पानी ल्याएर यसमा हालिदिउँ न। एक जार।
गर्दैछ मान्छे। देवीको दर्शन गरेर आइपुग्यो हामीले। आइपुग्यो हामीले। आज त भिड रहेछ देवीको दर्शन गर्ने ठाउँ है। उहाँ देवी कस्तो राम्रो छ भइरहने। तपाईँले पनि दर्शन गर्नुभयो होला, कस्तो लाग्यो? अब यो वसुन्धराको अगाडि रहेछ, हामीलाई यही थाहा छैन। अब कस्तो रमाइलो है, आज त भिड भिड रहेछ, आनन्द राम्रो। तपाईँहरूले दर्शन गर्नुभयो होला, कस्तो लाग्यो तपाईँहरूलाई? त छोरी मन्दिर
रमाइलो लाग्यो, रमाइलो। तर आज एकदमै भिड थियो, भिड।
भिड थियो, राम्रो लाग्यो त।
अब एक दिन बिहान नै आउँछ हामी।
त्यो
लक्की भयो है, प्रसाद पनि पायौँ।
रिमनको अगाडि ट्याक्कै खसेको। ल ल ल ल, धन्यवाद छोरी, तिमीले घुमाउन ल्यायो मलाई पनि।
बाई बाई। राम्रो लाग्यो तपाईँलाई?
रमाइलो लाग्यो।
हजुर।
कस्तो लाग्यो?
बवाल बवाल।
रमाइलो लाग्यो? कस्तो लक्की मेरो छोरा, ठ्याक्क नरिवल त हातमै आएछ है। किन निरो पर्छ त तपाईँको हातमा?
हातमै झरेको।
हातमा नै अगाडि क्या।
हातमा ठ्याक्कै अगाडि ठ्याक्कै। हामी चाहिँ दर्शन गरेर अब जान लाग्छौँ। छोरीलाई रमाइलो लागेर, छोरालाई रमाइलो लागेर, छोराहरूले ल्याएको, बच्चा बच्चाले ल्याएको गरेर जान लाग्छ टक्क लगाएर। बच्चाहरूलाई पनि खाजा खाने रे, बच्चाहरू खाजा खाने रे, के के खाने भनेर यहाँ गरेर मन्दिर गएर खाजा खाने भन्दैछ। त्यही भएर अब इन्दिरा दिदी छैन, इन्दिरा छेउमा हामी यहाँ पसलमा बसेर बच्चाहरू खाजा खाने रे, खाजा खान लाग्छौँ। स्याबाले खान लाग्छौँ, मोमो ससेस के रहेछ। बच्चाहरूले यहाँ ससेस खाने भनेर ससेस मगाउँछौँ। उनीहरू उता बसेर म चाहिँ यता फेरि सुल्तान ड्याड ल्याएर मात्रै खान्छु नि, ल्याइदिन्छ छोराछोरीले ससेस। अब यहाँ दुख्ने सन्चो भयो, पेट दुख्न थालेछ, पिरो खुर्सानी धेरै खाएर हो कि पेट दुख्न थालेछ आजकल फेरि। मन्दिर गएर मासु खायो भन्नु अब देवीलाई त चढ्छ नि त, त्यही भएर नेपालमा चल्छ, हाम्रो देशमा चल्दैन। ल जाउँ न, यहाँ झोल हाल्न पनि टक्क लाएर झोल मोमो। यहाँ खाने, यो खाने हो क्या यहाँ तिमीहरू? धेरै भयो बच्चालाई, धेरै भयो अरे। अब मलाई चाहिँ ल मोमो पिरो कस्तो छ म टेस्ट गर्नेछु, हजुरहरूलाई भन्नेछु है त। वाउ, मोमो कस्तो टेस्ट गर्न लाग्यो। पनि ठिकै रहेछ। Not bad, मिठै छ। मोमो चाहिँ पनि अमिलो अमिलो टेस्ट आएको है। के भएको कस्तो अमिलो टेस्ट आएको मोमो। वाउ चाहिँ छैन क्या, जस्तो जस्तो बनाइदियो त्यस्तो चाहिँ वाउ चाहिँ होइन, ठिकै भयो। फेरि एउटा स्याबले खाऊ रे। खाएको छ, मिठा छ खानु। ल खाएर घर आयौँ सबैजना, बाउ छोराछोरी। कस्तो लाग्यो तपाईँलाई? तपाईँलाई मन्दिर पनि दर्शन गराइदिएँ। मन्दिर फेरि ढोको हेर्न नपाउने, फोटो खिच्न नपाउने रहेछ, तै पनि तपाईँलाई मैले खिचेर आएको रहेछ है त्यहाँ। हेर्नुभयो होला, रमाइलो ठाउँ रहेछ, खुसी लाग्यो त्यो पनि। अनि बच्चालाई खाजा खाने भन्यो, खाजा खाएर आयौँ। यस्तै छ। सबैजना स्वस्थ रहनु, मस्त रहनु। Bye bye.